हेलो फ्रेन्ड, आज म तपाईहरुलाई ल्यापटपको हार्ड डिस्कलाई कसरी रिपेयर गर्ने with simple easy tips and tricks बताउन गइरहेको छु। So here we go. So फर्स्टमा चाहिँ हार्ड डिस्कको स्क्रुहरूलाई तपाईले रिमुभ गर्नुपर्ने हुन्छ। यो हार्ड डिस्कमा भएको सबै स्क्रुहरूलाई चाहिँ with the help of screwdriver सबैलाई चाहिँ निकाल्नुस्। सो यति गर्नु भएपछि तपाईले यो जुन यो हार्ड डिस्कको बोर्ड हुन्छ, जुन मेन बोर्ड, यो मेन बोर्डलाई तपाईले निकाल्न सक्नुहुन्छ। सो यति गर्नु भएपछि you need to clean your hard drive properly. I recommend you to use petrol to clean the board. So बोर्डको सबै पार्ट्समा simultaneously with the help of a toothbrush तपाईले चाहिँ राम्रोसँग यसलाई चाहिँ सफा गर्नुस्। यसको हरेक कम्पोनेन्ट्सहरूमा, आइसीहरूमा, चिप्सहरूमा, सबै पार्ट्समा चाहिँ यसको बोर्डको सबै पार्ट्समा चाहिँ ब्रसले with the help of petrol राम्रोसँग यसलाई क्लिन गर्नुपर्दछ। सो बोर्डलाई कम्प्लिटली क्लिन गर्नु भइसकेपछि एकछिन वेट गर्नुहोस्, let it be dry. यो सबै पेट्रोल चाहिँ एकछिनमा सुक्न दिनुहोस्, सुक्न टाइम दिनुहोस्। सो त्यसपछि with the help of hot gun, तपाईले चाहिँ यदि तपाईसँग हट गन छैन भने तपाईले चाहिँ घाममा पनि यसलाई सुकाउन सक्नुहुन्छ। राम्रोसँग चाहिँ सुकाउनुहोस्, नत्र भने यो सर्ट पनि हुनसक्छ यदि यो राम्रोसँग चाहिँ ड्राई भएन भने। So with the help of hot gun हरेक each and every component of the board, बोर्डको सबै कम्पोनेन्टहरूमा चाहिँ हिट दिनुपर्दछ इक्वल्ली सिमुल्टेनियसली। सो पालै पालो सबै कम्पोनेन्ट्सहरूमा चाहिँ यो बोर्डको सबै कम्पोनेन्ट्समा हिट दिनुपर्दछ। So after a very long time बोर्डमा चाहिँ मोइस्चरहरूले चाहिँ धुलोले बोर्डमा प्रब्लम क्रिएट गरेको हुनसक्दछ। सो यसले फङ्सन राम्रोसँग फङ्सन नगर्न सक्दछ। So you need to clean it properly and give यसलाई वार्मअप गर्नुपर्ने हुन्छ हिट दिएर सबै कम्पोनेन्ट्सहरूलाई। सो यति गर्नु भएपछि यसलाई एज it is फेरि पहिलाको जस्तै गरेर यसलाई बोर्डलाई चाहिँ फिट गर्नुहोस् र यसमा जति पनि स्क्रुहरू थियो त्यसलाई फेरि राम्रोसँग चाहिँ यसलाई चाहिँ टाइट गर्नु, स्क्रु लगाउनुहोस्। सो यति गर्नु भएपछि चाहिँ it is almost done. र यो चाहिँ ल्यापटपको हार्ड डिस्क हो जुन चाहिँ सिगेट कम्पनीको 500 GB को हो। सो यति गर्नु भएपछि you can install a fresh copy of Windows in your hard drive properly. So यस्तै गरी सिम्पल तरिकाले तपाईँले आफ्नै घरमा पनि आफ्नो ल्यापटपको हार्ड ड्राइभलाई चाहिँ राम्रोसँग चाहिँ क्लिन गरेर यसलाई रिपेयर गर्न सक्नुहुन्छ। So thank you for watching this video. I hope this can help you and see you in my next video. Bye bye.